खाइ नखाइ तिर्नु भएको नि हो। संविधानमा चाहिँ निःशुल्क शिक्षा भन्ने अनि यत्र मान्छे।
शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद। साथीहरू, यहाँ हामीले जुन लाइनमा बसेका छौँ त्यो लाइनमा साथीहरूले बस्नुहुनेछ। केन्द्रको ब्यानर रहनेछ, त्यो अनुसार लाइन लागिदिनु हुने र स्वयंसेवक साथीहरूलाई अनुसार लाइन व्यवस्थित पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब शिक्षकहरूको आन्दोलनको आज तेस्रो दिनको आन्दोलन भइरहेको छ र यति बेला यहाँ प्रहरीको उच्च सुरक्षा घेरा रहेको छ र यहाँबाट प्रहरीले अगाडि बढ्न दिएको छैन यस स्थानसम्म र यहाँ नै कार्यक्रम हुन लागिरहेको हामीले बाहिर देखेका छौँ।
एकछिन अगाडि नबढ्न पछाडिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
यहाँ
सबै साथीहरूलाई आउनुहोस्, त्यसपछि मात्र पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। नयाँ ऐन जारी गर। साथीहरू गाडी पछाडि।
प्रहरीले अगाडि बाटो खाली गरिरहेको छ र
शिक्षा ऐन जारी गर,
अगाडि बढाउनको लागि प्रहरीले बाटो खाली गरिरहेको छ।
शिक्षा ऐन जारी गर।
माइतीघर मण्डलाबाट प्रत्यक्षतर्फ अगाडि बढिरहेको छ शिक्षकहरूको जुलुस।
शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद,
नयाँ शिक्षा, पुरानो शिक्षा ऐन खारेज गरी नयाँ शिक्षा ऐन जारी गरियोस् भन्दै विगत 3 दिनदेखि निरन्तर रूपमा सडकमा शिक्षकहरू आन्दोलित भइरहेका छन्।
नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी के भन्छ? टुप्पोबाट पुरै देखिन्छ। तपाईँहरूलाई कतिचोटि अनुरोध गरे कि त्यो पर्खालमा नचढ्नु भनेर। विद्यार्थी एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। नयाँ ऐन जारी गर, जारी गर, जारी गर, नयाँ ऐन जारी गर। त्यसपछि कर्णाली प्रदेश, त्यसपछि लुम्बिनी हुँदै साथीहरूले।